5 वर्ष राम्रो बनाउनको लागि केवल 1 वर्ष काफी हुन्छ। 6 महिना राम्रो बनाउनको लागि केवल 1 महिना काफी हुन्छ। 15 दिन राम्रो बनाउनको लागि केवल 1 दिन काफी हुन्छ र 24 घन्टा राम्रो बनाउनको लागि केवल 1 घन्टा काफी हुन्छ। तपाईँले यति धेरै मेहनत गर्नुभयो, यति फोकसका साथ काम गर्नुभयो भने तपाईँले 24 घन्टामा गर्ने काम केवल 1 घन्टामा गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै डिस्टर्ब हुनु भएन, तपाईँलाई कुनै डिस्ट्र्याक्सन हुनु भएन। त्यो तपाईँको सोचमा फरक पर्छ। तपाईँले त्यो कामलाई के अनुसार हेर्नुहुन्छ, तपाईँले त्यो कामलाई कसरी लिन सक्नुहुन्छ। एकचोटि एलोन मस्कले पनि भनेका थिए, तपाईँले 6 महिनामा गर्ने काम केवल 1 महिनामा गर्न सक्नुहुन्छ, तर त्यो सोचमा फरक पर्छ। यदि तपाईँले त्यो कामलाई 6 महिना लाग्छ भनेर सोच्नुभयो भने तपाईँलाई 6 नै महिना लाग्छ। यदि तपाईँले 1 महिना लाग्छ भनेर सोच्नुभयो भने त्यो कामलाई 1 महिना नै लाग्छ। यदि तपाईँले सोच बदल्नुभयो भने त्यही अनुसार तपाईँको काम पनि बदलिन्छ। त्यसैले सोच बदल्नुहोस् र काम पनि एकदम फोकसका साथ गर्नुहोस्। तपाईँ गायब भइदिनुहोस् 1 वर्षको लागि। तपाईँ नसोच्नुहोस् टिकटकमा के हुँदैछ, तपाईँ नसोच्नुहोस् फेसबुकमा के हुँदैछ, तपाईँ नसोच्नुहोस् इन्स्टाग्राममा के हुँदैछ, तपाईँ नसोच्नुहोस् तपाईँका साथीहरूले के गर्दैछन्, तपाईँ नसोच्नुहोस् यो दुनियाँले के गर्दैछ। तपाईँ मात्र आफ्नो कामलाई फोकस दिनुहोस्, तपाईँ मात्र आफ्नो कामलाई लिएर पागल हुनुहोस् र अघि बढ्नुहोस्, गायब भइदिनुहोस् 1 वर्षको लागि, केवल 1 वर्षको लागि। अनि तपाईँले त्यहाँ पुगेपछि तपाईँलाई थाहा हुन्छ कि तपाईँ कति टाढा आइसक्नु भएछ भनेर। तपाईँ आजै आफ्नो गोल सेट गर्नुहोस्, तपाईँ आजै आफ्नो भिजनलाई क्लियर राख्नुहोस्, तपाईँ आजैदेखि काम गर्न सुरु गर्नुहोस्। यो भिडियो हेरे पछाडि तपाईँ यताउता डिस्ट्राक्सन नगर्नुहोस्। तपाईँ यो भिडियो हेरिसके पछाडि तपाईँ आफ्नो कामलाई लिएर फोकसको साथ अघि बढ्नुहोस्। तपाईँमा एउटा आगो हुनुपर्छ, तपाईँमा एउटा डिजायर हुनुपर्छ अगाडि बढ्नको लागि। र त्यो डिजायर भनेको तपाईँको कमिटमेन्ट हो, तपाईँको डिसिजन हो, तपाईँको एक्सन हो। चाइनाको ओलम्पिकमा अहिले पनि विश्वकै 5th ऱ्याङ्कमा आउँछ मेडल जित्नेमा। चाइनाको ओलम्पिक ट्रेनिङमा 6-7 वर्षको उमेरका बच्चाहरूलाई 24 घन्टामा 16-16 घन्टा ट्रेनिङ गराइन्छ। कुनै पनि डिस्ट्र्याक्सन हुँदैन, कुनै सोसल मिडिया युज गर्न दिँदैन। त्यहाँनिर साथीभाइले के गर्दैछ कुनै फरक पर्दैन, त्यहाँनिर दुनियाँले के सोच्दैछ कुनै फरक पर्दैन। उनीहरूलाई पुरै डिस्ट्र्याक्सन फ्री, आफ्नो कामलाई मात्र फोकस, 16-16 घन्टा आफ्नो कामलाई मात्र लिएर फोकस। र उनीहरू जब 16-17 वर्षको हुन्छन्, उनीहरू आफ्नो फिल्डमा पुरै कब्जा जमाएका हुन्छन्, उनीहरू आफ्नो फिल्डमा पुरा एक्सपर्ट भइसकेका हुन्छन्। डिस्ट्र्याक्सन फ्री भएर अघि बढ्नुभयो भने तपाईँले जुन 5 वर्षमा नगर्ने काम तपाईँले केवल 1 वर्षमा गर्न सक्नुहुन्छ। र तपाईँ आफूलाई विश्वास गर्नुहोस् र अघि बढ्नुहोस्। एउटा इन्टरभ्यूमा एलोन मस्कले भनेका थिए, अझै पनि हप्ताको 80 देखि लिएर 100 घन्टा काम गर्छन्, यानि कि उनी दिनको 15-15 घन्टा काम गर्छन्। यसको मतलब तपाईँले जबसम्म लगातार काम गर्नुहुन्न तबसम्म तपाईँलाई कुनै सफलता हासिल मिल्नेवाला छैन। तपाईँ सूर्य जस्तै चम्किनको लागि सूर्य जस्तै जल्न पनि सिक्नुपर्छ। गर्नुहोस् आफूलाई विश्वास र बढ्नुहोस् अघि। चुनौती कति आउला कति देखाउनुहोस् सफलताको खम्बा गाडी। बोल्नेलाई बोल्न दिनुहोस्, खुट्टा तान्नेलाई खुट्टा तान्न दिनुहोस्, केही फरक पर्दैन। मेहनत यति धेरै गर्नुहोस् कि एक दिन तपाईँको नामले तपाईँको काम बनोस्। यस्तै पावरफुल मोटिभेसनको लागि यो च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।